आमा, यो त यो भएन यार।
यो मकै र यहाँ यस्तो बनाएर फालिरहेको छ। यो खाजा बनाउनु पर्दैन यसको।
ओए दियो यार मकैलाई।
ग्यास चाहिँ किन अन राखेको त्यसरी?
त्यो अन राखेर के भयो त?
अन राखेपछि ग्यास सकिँदैन त्यसको। साला
रिसायो। Hello guys, welcome back to my channel once again. आज पनि म फेरि ब्याक भएको छु नयाँ रियाक्सन भिडियोको साथ, जुन रहेको छ फेरि पनि कपिल प्र्याङ्क ब्लगबाट। हेर्दाखेरि एकदम रमाइलो जस्तो छ। लास्ट टाइम चाहिँ बुढोले प्र्याङ्क गरेको थियो र यसपालि चाहिँ बुढीले प्र्याङ्क गर्नेछ। सो ढिला नगरिकन let's check out है त।
डराउनु पर्दैन हो, बुढो त उता बाहिर गइसक्नु भएको छ।
प्र्याङ्क सुरु भयो है। बुढो बाहिर छ भने सुनाउनुलाई।
हुनुहुन्न हो, हुनुहुन्न, डराउनु पर्दैन। मेरो माया लाग्दैन र हजुरलाई?
ल यसले प्र्याङ्क गर्दैन या, यस्तो हाँस्नेले पनि प्र्याङ्क गर्छ।
कस्तो होला क्या? I love you भन्नु त। ए भगवान्, किन हो र? म त हजुरलाई धेरै माया गर्छु।
दियो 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 दियो। ए यसले प्र्याङ्क गर्दैन यार, त्यो हाँसेछ।
कस्तो होला फेरि, छ्या। आउनु भेट्न आउनु भनेको छ नि, मेरो बुढो हुँदैन के घरमा, अनि त्यही भएर।
ल हिरोको इन्ट्री भयो, अब चाहिँ खाइन्छ हाँसिरहेछ कि यो त
किन राख्या फोन?
के किन?
हेर्दै त्यो
फोन किन राख्या भने
कसले राखेको छ?
कोसँग कुरा गरेर?
कसैसित गरे होइन, कसैसित गरे होइन कि।
हँ, अहिले त फोन एकछिन।
किन चाहियो?
हँ,
किन चाहियो?
फोन दिएन एकछिन।
दिन्न।
नै कुरा कोसँग गरिराख्यो?
जोसँग गरे भने के भयो तपाईँले?
नै कोसँग कुरा गरे पहिला भन् त एकचोटि।
बुढोलाई मतलब जस्तो छ।
कसैसित होइन,
रिसायो है, रिसायो।
कसको फोन हो क्या?
कसैको होइन के? कसैसित बोल्छ मान्नु?
हँ,
दाईको फोन
को दाइ?
हो, त्यही हाम्रो मामाको छोरा
नढाँटिकन भने यार, मैले भनिदिरहेको छु। फोन कसको?
दाईको भनेको त।
यो त हाँसेको छ यार।
दाइ भने को दाइ?
तपाईँ जानुभएकै छैन अनि गाउँतिर, अनि चिन्नु पऱ्यो नि मेरो मामाको छोरा।
अनि त्यो के अरे मामाको छोरासँग दाइसँग चाहिँ नि मेरो बुढा घरमा छैन आऊ भन्छन्।
त्यही त भन्दाले।
दाइको छोरासँग त्यस्तै कुरा हुन्छ?
के भयो त घरमा बोलाउनलाई दाईलाई?
ल यस्तो हाँसिरहेको छ यार।
नै त्यो त दाइलाई बोलाउनलाई त भयो कि, तर बुढो घरमा छैन आऊ भन्न मिल्छ भने क्या?
के शङ्का गरे तपाईँले?
होइन लङ्का गरे।
शङ्का गरेर होइन मान्छेलाई यहाँ उताबाट त्यत्रो काम गरेर तनाव भएर मान्छे आइरहेछ। अब यहाँ उ गर्नु भने खै खाना नास्ता केही बनाएको छैन?
नोकर हो र म खाना बनाउनलाई?
नोकर।
धेरै ल्याङ ल्याङ नहरे, मैले भनिदिरहेको छु। त्यो कसको फोन हो भन् त?
दाईको भनिराखु त।
नै दाइको फोन, दाइसँग कुरा त्यसरी हुन्छ भने क्या?
कसरी हुन्छ त? आफू चाहिँ दुनियाँ केटीहरूसँग बोले जस्तै मलाई शङ्का गरे क्या? त्यसै माने होला।
दुनियाँ केटीसँग अरे? को केटीसँग बोलाइदेख्यो त्यस?
अब जोस आयो।
बिहा थियो त अस्ति
नै कोसँग बोलाइदेख्यो क्या?
केटीसँग।
को केटीसँग
को केटी को केटी केटीसित बोलिरहेको थियो।
भनिदिरहेको छु। मलाई तेरो ताला मलाई ठिक लागिरहेको छैन हेर, धेरै दिन भइसकेको छ, दिमाग सकिसक्यो मेरो।
त्यो सर्किसक्यो फेरि कसले के भने र अनि कसले के गरे जस्तो फेरि सर्काउनु
यो मकै र यहाँ यस्तो बनाएर फालिरहेको छ। यो खाजा बनाउनु पर्दैन यसको।
ओए दियो यार मकैलाई।
यसरी फाल्ने हो मकैहरू?
के खानु फालेर फेरि उता मकै फेरि
किन यहाँ राखेको त? त्यो चामचुम्री पारेर सबै खतम भइसकेको छ, बनाउनु पर्दैन भने।
त्यहाँ राख्ने ठाउँ त्यहाँ राखेको छ। नोकर तिमीहरूको जतिखेर पनि उ गर्न पाए
खाजाहरू खाने बेलामा खाजा खाने, खाजा केही हुँदैन, यता ल्याएको छ, यो फालेको छ, कोही के बनाएको छ, कता के गरेको छ, घरको राम्रोसँग हेर्छ नि। यो के बनायो यो कोठा, यो यस्तो यो लाजै मर्दो।
के गराएको के
मान्छेहरू आउँदाखेरि पनि, सुटिङको मान्छेहरू आउँदाखेरि लाजै मर्दो, कोही पाहुना मान्छे आउँदाखेरि पनि लाजै मर्दो। जहिले पनि यो कोठाहरू यो जताततै उ त्यता पनि त्यस्तो छ।
हो
आफै गर्ने नि खुरुखुरु।
तैँले मेरो काम गर्छस् न?
नोकर हो।
त्यो फोन गरे मान्छे को त्यति भन्नु मलाई? मलाई तँलाई अस्तिदेखि मलाई हेर ठिक लागिरहेको छैन। म अस्ति जब म बाहिर घुम्न गएँ, घुम्न गएको बिचमा चाहिँ यो 10-15 दिनसम्मलाई म जब बाहिर गएको थिएँ तेरो पारा मलाई त्यहाँदेखि अलिक ठिक लागिरहेको छैन।
पारा ठिक नहुनलाई मैले के गरेँ हो?
र त्यो फोन चाहिँ कसको हो त नि?
दाइको भने त।
अनि को दाइ हो? खै ल्याएन एकचोटि, खै म हेर्छु
मामाको छोरा।
ल
दाइको म कुरा गर्छु नि त तेरो
दिन्न दिन्न
त्यस्तो भएर शङ्का त गइहाल्छ।
दाइसँग।
किन कुरा गर्नु पर्यो?
मैले कुरा गर्न मिल्दैन?
पर्दैन, म आफै कुरा गरेँ त अघि।
हँ?
म कुरा गरेँ त अघि नै।
नै मैले चाहिँ कुरा गर्न मिल्दैन?
मिल्छ भोलि पर्सि गरेर।
अहिले गरौँ न, ल्या त अहिले कुरा ले, म कल गर्छु, ले त, ले नम्बर भन त मलाई।
नगर। किन चाहियो?
चाहियो भने चाहिँ चाहियो, एकचोटि कुरा गरौँ न। मैले पनि त बुझ्न मिल्छ होला नि त, मलाई बुझ्न मिल्दैन भने क्या।
परे छैन। पहिला पहिला बुझ्न के हो नहुने, अहिले चाहिँ बुझ्नुपर्ने के छ कारण?
तेरो बेहोरा अहिले बिग्रिन थाल्यो त अनि।
मैले के गरेको छु
त्यो ग्यास चाहिँ किन अन राखेको त्यसरी?
त्यो ओन राखेर के भयो त?
अन राखेपछि ग्यास सकिँदैन त्यसको। साला
रिसायो, कडा रिसायो।
यो अन राखेको छ ग्यासहरू, त्यो त्यस्तो लापरवाही गरिरहेको छ घरमा।
माछा
घरको रेखदेख भन्ने कुरा राम्रोसँग छैन। को त्यो भने मलाई अरू कुरा छोड, अरू दायाँ बायाँ छोडिदियो कि त्यो मान्छे को होला त्यति भन् मलाई।
दाईको छोरा भने त कतिचोटि भन्ने हो र?
दाईको छोरा रे? को दाईको छोरा भने?
ए दाईको छोरा रे मामाको छोरा। मामाको छोरा।
धेरै ख्याके ख्याके गरेर नहाँस है भनिदिरहेको छु, धेरै दुनियाँसँग। खै के त मोबाइल त मोबाइल
किन चाहियो? नरिस के छ तपाईँलाई मोबाइल?
खै लिएन, चेक गरौँ न।
दाइको छोरा रे।
तपाईँको दिनुहुन्छ?
मेरो गर्न ल, यी सबै खोलेर गर्न। मेरो त आइडी साइडी कसरी खोलेर आएको छस् त? मेरो मोबाइलको त मेरो किन चाहियो तँलाई मोबाइल? वाट्सएप खोले आहा, मेसेन्जर खोले छ, त्यहाँभन्दा अरू के चाहियो?
नम्बर माग्नु नि तपाईँ।
त्यो त नम्बर ल्याएर मलाई, तेरो नम्बर ल्याएर त म एकचोटि कुरा गर्छु तेरो दाइसँग। त्यो दाइसँग मैले कुरा गर्न नमिल्ने हो?
नम्बर छैन कि?
नै भन्न, तेरो दाइसँग मैले कुरा गर्न मिल्ने हो कि मिल्दैन?
कुरा गर्न मिल्छ, तर आज किन कुरा गर्नु पर्यो? सधैँ कुरा गर्नु नभन्दा पनि कसैले घरतिर भाइहरूले फोन गर्दा म बिजी छु भन्ने मान्छेले चाहिँ आज चाहिँ के खान त्यो नम्बर माग्यो फेरि?
होइन तैँले होइन, मलाई एउटा कुरा यति हो कि मलाई शङ्का लाग्यो। मैले अघि नै त्यो गाई गुई सुनेको, तैँले चाहिँ मेरो बुढा घरमा छैन भनेको सुनेर म त्यही भएर यहाँभित्र छिर्या हो। म के कारणले भनिस् त्यहाँ बुढा घरमा छैन भनेर?
अब तपाईँ घरमा हुनुहुन्थेन अनि त्यो दाइ यतै आउनु भएको छ, यतै घरमा आउनु बोल्नु भनेर।
को तैँले दाइ भनेर कुरा गरिस्? दाइ भनेर कुरा गरे हो अघि सुनेको छैन मैले।
अनि के भनेर कुरा गरेँ त मैले?
एकचोटि फोन they त,
दिन्न म,
फोन they एकचोटि, म कुरा गर्छु।
दिन्न के?
अनि मैले फोन गर्दा के हुन्छ?
अहिले चाहिँ बोल्न के खानु बोल्नु पर्यो र? अनि किन फोन गर्नु पर्यो?
मैले बोल्दा के हुन्छ?
बोल्दा त केही हुँदैन, तर अहिले बोल्नु पर्दैन क्या, पछि बोल्नु होला।
अनि कहिले पछि बोल्ने?
अब भोलि पर्सितिर।
मैले एकचोटि बोल्दा के हुन्छ भने के?
पछि बोल्नु भनेको छु त अनि।
यार।
अहिले चाहिँ बोल्नुपर्ने के छ विशेष?
बेहोरा नदेखा है, बेहोरा नदेखा, मैले भनिदिइरहेको छु।
बेहोरा नदेखाए नि मैले के गरेँ हो र अनि बेहोरा देखाउनलाई?
अनि एकचोटि ल्या नि त, एकचोटि हेरौँ, हेरौँ, म कुरा गर्छु फोनमा, म कुरा गर्छु के के भन्दो रहेछ, को रहेछ, कस्तो रहेछ, दाइ हो कि?
दिन्न म त। दाइ भने त अनि अब त्यहाँभन्दा के जान्नु पर्यो तपाईँ? दाइ हो।
अनि तेरो दाइ हो भने चाहिँ मैले कुरा गर्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्नलाई, तर आज गर्नुपर्छ कारण के छ कि मैले अघि नैदेखि सोधेको के छ? अरू बेला त फोनमा बोल्नु अनि तपाईँले भए चाहिँ के खान उ गर्नु पर्यो त?
नै कारण किन चाहियो? कारण किन चाहियो त नि?
कहिले नमाग्ने मान्छेले।
होइन एकचोटि तेरो दाइ हो भनेपछि मैले बुझ्न मिल्छ कि मिल्दैन भने के?
मिल्छ,
तेरो दाइलाई मैले चिन्न पाउँदिनँ?
हकले मिल्छ।
यसो म त दिन्न मोबाइल सोबाइल।
साँच्ची नदिने हो
दिन्न।
त? मैले भनिदिरहेको छु है, मैले काम गरेर आएको बेलामा त यति टर्चर गरिरहेको नि तैँले मलाई।
केमा टर्चर गरेँ कि मैले तपाईँलाई?
यो टर्चर तैँले यो के गरिरहेको त? कोसँग कुरा गरिरहेको?
दाइसित भने त कतिचोटि फोन गर्ने?
तेरो जहिले पनि हुन्छ नि, मेसेन्जरमाथि मेसेन्जर कुरा गरेर डिलिट भइरहेको हुन्छ, के अरे वाट्सएपमा गऱ्यो वाट्सएपमा डिलिट भइरहेको हुन्छ। तैँले कोसँग किन यसरी कुरा गर्छस्? डिलिट गर्नुपर्ने जरुरत किन हुन्छ तेरो?
डिलिट के अरे गर्ने? आफ्नो आफ्नो मेसेन्जरमा डिलिट गरौँ कि राखौँ कि के मतलब त?
मैले तँलाई हेर्छु है, मैले बारम्बार मैले पहिलादेखि पनि भन्दै आइरहेको छु, मलाई टर्चर गर्नुभन्दा तँ के आफ्नो बाटो लाग है, त आफ्नो आफ्नो ठाउँमा लाग।
किन लाग्ने आफ्नो बाटो? किन लाग्ने? के गरेको छु र मैले बाटो लाग्नलाई?
अनि होइन भने तैँले मलाई स्वतन्त्र भएर काम गर्न दिनु पऱ्यो क्या।
अनि केमा चाहिँ रोकेको छु कि मैले?
अनि के गरे त तैँले यो के गरे? तँसँग कोसँग कुरा गरे?
तपाईँले यहाँ फोनमा बोले।
आमा, यो त यो भएन यार। This is violence है त। Shit, आमा।
ले त म तेरो कहाँ छोड्छु मैले यो फोन?
ओए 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 ओए,
No, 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 no.
कसरी हानेको भने टाउकै दुख्ने गरेर काट्यो क्या हो।
सही हान्यो यार।
प्र्याङ्क गर्ने नि एउटा तरिका हुन्छ त नि,
अनि तपाईँले चाहिँ अरू बेला प्र्याङ्क गर्दाखेरि चाहिँ तरिका नहुने मलाई चाहिँ
त्यसले त अर्कैलाई हान्यो, मान्छे मऱ्यो भने के गर्ने यार?
तरिका हुन्छ त नि। मान्छे यार ल्याङ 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 मान्छे कहाँ के गरेर उता जा, उता जा।
यहाँ। मैले चाहिँ खायो, यसरी फुटाइदिनु भयो मेरो बाँदा। अनि कस्तो छ्या, कस्तो दुख्यो।
मलाई चाहिँ राम्रो लागेन।
देख्नु भयो होला अब कस्तो बनिरहेको छ प्र्याङ्क भनेर। मेरो चाहिँ कपालै फुटे जस्तो छ, यहाँ पनि काट्यो, रगतै आयो।
सो गाइज, यति नै हो आजको प्र्याङ्क भिडियो हाम्रो कपिल ब्रदरले गरेको होइन। अब उसको वाइफले भनौँ न होइन, डेन्जर प्र्याङ्क गरेको, डेन्जर कुदाइ पनि खायो। तर मलाई चाहिँ अलिकति नराम्रो लाग्यो है पर्सनल्ली। अब भातले हान्ने भनेको त होइन, अब अलिकति भोइलेन्स नै हो, तर ठिकै हो। सो यति भन्दै we gonna see you next video and जसले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानलमा, प्लिज सब्सक्राइब गरिदिनु होला। 90% भन्दाले पनि बेसी मेरो च्यानल सब्सक्राइब गरेको छैन अझै पनि। So hope you guys subscribe this time now and help me on keep going है त। See you.